अहिले दुईवटा हामीले कुरा गऱ्यौँ। त्यो चाहिँ पहिलो चाहिँ विवाह चाहिँ विधि हो भनेर भनेका थियौँ, सेक्रामेन्टल म्यारेज, अनि विवाह सम्झौता हो। अनि विवाह सम्झौता हो भन्दै गर्दा जति पनि समलिङ्गी विवाहहरू भयो, लिभिङ रिलेसनसिपको कुराहरू हो, हार्न त विवाहको कुराहरू अहिले आइरहेछ, भागी विवाहहरू जो तपाईँले जानी नजानी पनि भागेर बिहा गर्दै हुन्छ, यो सबै त्यहीभित्र आउँछ। किनकि भागी विवाहमा के भनेको हो भन्दाखेरि चाहिँ अब आमाबाबुको सल्लाह चाहिँदैन, हामी दुईजनाको मन मिल्यो भने भइहाल्छ। तपाईँले सुन्नुभएको छ भागेर बिहा गर्ने के भन्छ, बिहा भनेको के हो, दुई आत्माको मिलन भनेर पुरा साहित्यिक शैलीमा भनिदिन्छ। बिहा भनेको के हो अरे, दुई आत्माको मिलन हो, हामी मिल्यो भने भइहाल्यो, अरू किन चाहियो भन्छ। त्यसलाई चाहिँ हामी भागी विवाह त त्यही कन्सेप्ट चाहिँ त्यही नै हो। तर के बिहामा दुई आत्मा मात्रै मिलेर हुन्छ र हजुर? आमाबाबुको सल्लाह चाहिँदैन र? चाहिन्छ नि है। मण्डलीको आशिष, प्रभुको आशिष अनि आफ्नो गुरुजनहरूको आशिष हामीलाई जरुरी छ। त्यसले गर्दा चाहिँ हामीले विवाहलाई हलुका लिनु हुँदैन। हाम्रो पूर्वतिर हलुका हलुका भन्ने चलन छ, हल्का भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ है। चिया खाउँला भाइ भने हल्का खाइदिउँ न ल भन्छ है। भात खानुहुन्छ भाइ भने हल्का खाइदिउँ न भन्छ, तिनचोटि थपिसक्यो कति हल्का, त्यसो हल्का नहुनु पर्ने हो है। भाइ बिहा गर्ने हो भन्दा हल्का गरिदिउँ न भन्नु मिल्दैन है। बिहा हल्का हुँदैन है, किन बाइबलले विवाह चाहिँ गम्भीर रहस्य, एफिसी 5:32 पदले भन्छ विवाह चाहिँ गम्भीर रहस्य, प्रोफाउन्ड मिस्ट्री। अन्त बुझ्न नसकिने रहस्य भनेको त होइन, तर यति गहकिलो कुरा हो, यति ओजनदार कुरा हो है, यति ग्लोरियस महिमित कुरा हो। The glory भनेको महिमा भनेको चाहिँ ह्याप्पी भन्छ अङ्ग्रेजीमा होइन, ओजनदार कुरा हो। यसको विवाहलाई हामीले त्यसरी लिनु पर्दछ। ओके, अहिले हामी विवाह चाहिँ करार हो भन्ने विषयमा जान्छ, कभनेन्टल म्यारेज भन्दछ। विवाह चाहिँ करार हो। अघि हामीले त्यो पद मैले तपाईँलाई छुएँ, तर अहिले हामीहरू त्यो पदलाई हेर्नेछौँ ल। ओके, हामी सबैजनाले पढ्नेछौँ ल। 2 अध्यायको हितोपदेश 2:17 पद पढौँ ल। जसले आफ्नो यौनको अथवा विवाहको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु बाँधेको करारको व्यवस्था गरेकी छ। अघि हामीले नपढेको पद चाहिँ यो है त। अघि हामीले कुन पढेको, मलाकी 2 अध्यायको 14 पद के भनेको थियो त? परमेश्वरलाई तिमीले साक्षी राखेर गरेको विवाह, अनि जो तिमीले आफ्नो जवानीपनकी पत्नीसँगको करारलाई भङ्ग गरेका छौ भनेको थियो। अनि त्यो करार भन्ने शब्द हामी त्यहाँ पाउँदछौँ। अनि अहिले यो शब्द हामीले अर्को शब्द अर्को खण्डमा पनि हेरेको चाहिँ यो हो, त्यो चाहिँ परमेश्वरको वचनले भन्दछ विवाह चाहिँ एउटा करार हो भनेर अहिले हामीले पढ्यौँ। मैले त्यो कुरा बुझाउनको लागि मात्रै फेरि यो हितोपदेशको पत्र मैले तपाईँलाई पढेको हो, विवाह चाहिँ एउटा करार हो भनेर। ओके, अब यो ख्रिस्ट येशूले मण्डलीसँग पनि एउटा करार गर्नुभयो। अनि त्यो करार चाहिँ हामी कतिचोटि हामी पुरानो करार नयाँ करार भन्छौँ होइन, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट भने जस्तै एउटा कभनेन्ट जो ख्रिस्टले आफ्नो मण्डलीसँग बाँध्नुभयो, येशूको रगतद्वारा हामीलाई उहाँले एउटा करारभित्र ल्याउनु भएको छ। अनि परमेश्वर आफैले भन्नुभएको छ, त्यो करारभित्र उहाँले भन्नुभयो म तिमीलाई अब कहिले त्याग्ने छैन, छोड्ने छैन। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्छ त? त्याग्नुहुन्छ, त्याग्नुहुन्न? त्याग्ने छैन। हिब्रू भाषामा चाहिँ म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन भनेको चाहिँ यो आँखा छ नि, आँखा तपाईँले झिमिक गर्दा कति सेकेन्ड लाग्छ? हजुर, तपाईँले आँखा झिम्काउनुहोस् त कति सेकेन्ड लाग्यो होला? एक सेकेन्ड लागेन नि है। त्यो तपाईँको आँखा झिमिक गर्दा जति टाइम लाग्छ नि, मेरो नजर मेरो दृष्टि तिमीबाट कहिल्यै पनि हट्ने छैन भनेको। इभन आँखा ब्लिङ्क गर्दा कति टाइम लाग्छ, त्यति टाइम पनि मेरो नजर तिमीबाट कहिल्यै हट्ने छैन भनेको है। त्यसलाई चाहिँ हामी परमेश्वरले भन्नुभएको करार हो, प्रतिज्ञा हो, जो म तिमीलाई कहिल्यै छोड्ने छैन, त्याग्ने छैन। ख्रिस्टले आफ्नो दुलहीलाई, आफ्नो मण्डलीलाई कहिले त्याग्नुहुन्न। त्यो हामी सबैको लागि एउटा नमुना। यसकारण हामीले विवाह चाहिँ करारमा रहनुपर्ने कुरा हो। यसकारण मृत्युले अलग नगरेसम्म भनेर हामी भन्ने गर्दछौँ। अब एउटा करार हामी हेरौँ ल। यो करार चाहिँ मैले धेरै अगाडि बिहा दिएको भाइ बहिनीको मैले नाम राखेँ। अब यहाँ कोही पनि भाइ बहिनीको नाम राख्नुहुँदा उहाँकै मैले राखेँ। ओके, यो करारभित्र हामी सबै पास्टर्सको आफ्नो आफ्नो अलिकति फरक हुन्छ शब्द है। त्यसले गर्दा चाहिँ शब्द अलिअलि फरक भएर केही हुँदैन, किनकि परिवेश र ठाउँ अनुसार पास्टरहरूले विवाहमा करार गराउँदाखेरि अलिकति शब्दलाई तलमाथि राख्नुहुन्छ, तर प्राय करार एउटै एउटै हुन्छ। ओके, म पढेँ है त ल।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा उपस्थित मण्डली, पवित्र मण्डलीको अगाडि मेरो विवाहित पत्नी भनी तिमीलाई ग्रहण गर्दछु अथवा स्वीकार गर्दछु। म तिमीलाई जीवनभर प्रेम गरिरहनेछु। जीवनका सबै रहनसहन र सबै परिस्थितिहरू जस्तै दुःख या सुखमा, रोगी या निरोगी अवस्थामा, देश वा परदेशमा, प्रशस्तता वा अभावमा म तिमीलाई साथ दिइरहनेछु। मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिम्रै मात्र पति अथवा तिम्रै मात्र पत्नी भएर जिउनेछु भनी त्रिएक परमेश्वर उपस्थित मण्डली अगाडि यो करार गर्दछु। ओके, अब प्राय तपाईँले सुन्नुभएको छ बिहामा करार जानुभएको छ है बिहा। हिजो आज चाहिँ हाम्रो मण्डलीको जवानले बिहा खानै पाउँदैन कि, मलाई साह्रो दुःख लाग्छ। किन भन्नुहोस् त? किनकि बिहामा बोलाउनेहरूले पनि श्रीमान श्रीमती भनेर कार्ड पठाएको हुन्छ कि, अनि बाउ र आमाले मात्रै बिहा खाएकै गर्छ। खानुपर्ने चाहिँ छोराले छोरीले, हाम्रो जवान छोरी पो जानुपर्ने हो नि। बिहा भइसक्यो बाउ र आमा पो खाएकै गर्छ बिहा। हाम्रो मण्डलीमा जहिले पनि भन्ने गर्छु, बिहामा मान्छे बोलाउने भने चाहिँ श्रीमान श्रीमती होइन, सबै घरको परिवारै आऊ भन्नुपर्छ। चुले निम्तो भन्थ्यो नि उहिले, त्यो राम्रो छ है हजुर, चुले निम्तो है, तपाईँको सबै परिवार आउनुहोस् भन्नु पऱ्यो नि। र अब बाउ र आमाले छोरा छोरी लिएर आउँछ त बिहामा है। र हाम्रो जवान छोरा र छोरीले बिहा देख्नु पऱ्यो नि, कि आमा मात्रै खाने? बुढो भइसक्यो 70 वर्षको बाजेले अहिलेसम्म बिहा खाएको खाएकै छ। त्यो 24 वर्षको छोरा कहिले बिहामा जानै पाउँदैन। अब कुवारमा छ भने चाहिँ ऊ जानु पायो है, गीत गाउनु पऱ्यो नि त। अब कुवारमा नभएको त जवान मण्डलीमा आउँछ र आउनै पाउँदैन नि है। त्यसले गर्दा चाहिँ बिहामा बोलाउँदा सबैलाई बोलाउनुपर्छ, किन हाम्रो नानीहरूले, हाम्रो पुस्ताहरूले विवाहको यो करार जो पास्टरले बिहा दिनुहुन्छ त्यो बिहा चाहिँ देखिरहनुपर्छ। यसमा जवानहरू कसैले त मलाई बोलाएन भने आफैले आफैलाई बोलाएर जानुहोस् है। दुलाहा र दुलहीलाई भन्नुहोस् है, म भोज खानु चाहिँ आएको होइन, तपाईँहरूको बिहा कस्तो हुन्छ म हेर्न मन परेर आएको भनेर भन्ने नि। भोज खानैपर्छ र है। भनाइ छ नि एउटा, विवाह चाहिँ भोज चाहिँ एक दिनको लागि हो, बिहा चाहिँ जीवनभरको लागि हो। त्यसलाई त्यो भोज खानैपर्छ भन्ने छैन। यति हो, प्लेट नउठाइदिनु त होइन। अब त्यो बिहाको भोजमा प्लेट गन्छ, तपाईँले प्लेट नखानुहोस् न त, के भएर खानैपर्छ भन्ने छ। र जवानहरूलाई बिहामा लानुपर्छ भन्ने मेरो मान्यता है। म चाहिँ सानैदेखि मेरो छोरालाई बिहामा लगिरहेँ, विवाहको प्रोग्रामहरूमा, मेरो कतिवटा ट्रेनिङहरूमा, शिक्षाहरूमा मेरो छोरालाई मैले लगिरहेँ, ताकि मेरो छोराले विवाह भन्ने कुरा बुझोस्, गलत बिहा नगरोस् भन्ने मेरो इच्छा हो। अब धेरैजना वचनको कमीले, ज्ञानको कमीले पनि बाइबलले भन्छ मेरो प्रजाहरू नष्ट भए। जति तपाईँले वचन सिक्दै जानुहुन्छ, वचनको गहिरिँदै जानुहुन्छ, त्यसले तपाईँलाई एउटा बलियो निर्णय गर्नको लागि त्यसले मद्दत गर्नेछ। यसका आमा र बुवाहरू बिहामा छोराछोरी लाँदै गर्नुहोस् है। आमा र बुवाहरू खालि आफै बिहा खाएको खाएकै नगर्नुहोस् है। तर नानीहरूलाई पनि करार, पास्टरले जो विवाहको करार गराउनुहुन्छ त्यो देख्नुपर्छ र पो नानीलाई बिहा गरौँ हुन्छ त। नत्र भने त जवानले त बिहा भने कहाँ सिक्छ भने त फिल्म हेरेर पो त, कुछ कुछ होता है भन्ने फिल्म हेरेर जवानहरूले बिहा गर्नु खोज्छ। अब फिल्म हेरेर अहिलेको नानीले बिहा कहाँ सिक्छ भन्नुहोस् त? मण्डलीमा सिक्दैन। कहाँ सिक्छ? युट्युबतिर सिकिरहेको छ, मिडियाहरूमा, मोबाइलमा सिक्दैछ। किन भन्नुहोस् त? किनकि हाम्रो पुस्ताहरूले बिस्तारै मण्डलीमा गरिने विवाहहरू देख्न छोड्दैछ। किन सबैजनाले आमा र बाउलाई मात्रै बोलाउँछ बिहामा। पक्का हो नि है। बिहाको कार्डमा कसलाई कसको नाम लेखेको हुन्छ? नानीको नाम लेखेको हुन्छ? लेखेको हुँदैन नि, बाउ र आमाको मात्रै लेखेको हुन्छ नि। त्यसले गर्दा चाहिँ ठुलो एउटा च्यालेन्ज, चुनौतीको समयमा छौँ। अब यो करार चाहिँ हाम्रो मण्डलीमा पास्टरले गरेको करारको दुईटा भागलाई म बुझाउन चाहन्छु। पहिलो रातो अक्षरमा पढ्नुहोस् त, के लेखेको छ रातो अक्षरमा? पहिलो, म प्रेम गर्नेछु भनेछ। प्रेम, म तिमीलाई प्रेम गरिरहनेछु, गरिरहने, प्रेजेन्ट कन्टिन्युस टेन्स है, गर्नेछु मात्रै छ नि त, गरिरहनेछु। ओके, अब पास्टरले गराउनुहुन्छ होइन, पास्टरले गराउनुहुन्छ म तिमीलाई प्रेम गरिरहनेछु। अब सुन्नुहोस्, यसको अर्थ के हो? यसको अर्थ के हो भनेको चाहिँ म तिमीलाई प्रेम गरिरहनेछु भनेर जब दुलहाले दुलहीलाई, दुलहीले दुलहीलाई भन्दछ, यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु भनेको अर्थ यो हो, म जीवनभर तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको। बुझ्दै हुनुहुन्छ है? म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु भनेको अर्थ यो हो कि म जीवनभर तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको।
प्रेम त जेनरल सबैलाई हामी गर्छौँ, तर पत्नीको रूपमा पतिको रूपमा फेरि हामीले अरूलाई प्रेम गर्ने अधिकार छ? छैन। त्यही हो कभनेन्ट भने। अर्को चाहिँ मृत्युले अलग नगरेसम्म भनेपछि, मृत्युले अलग नगरेसम्म भनेपछि त्यहाँ डिभोर्सको काहीँ गुन्जाइस छ? छैन। मृत्युले अलग नगरे मरेको मान्छेले डिभोर्स गर्छ? गर्दैन त। यसो माइल्स मुन्द्रोले उनको किताबमा के लेख्यो भन्दा चाहिँ, मैले चाहिँ प्रभुलाई प्रेम गर्छु भन्नेहरू चाहिँ वकिललाई पक्रेर अदालतमा हिँडेको मैले देखेको छुइनँ भन्छ। बुझ्नुभयो? अदालतमा किन हिँड्छ अरे मान्छे वकिललाई पक्रेर डिभोर्स गर्नलाई? मैले हिँडेको देखेको छुइनँ भन्छ। प्रभुलाई प्रेम गर्छु भन्नेहरू है, प्रभुलाई प्रेम गर्छु भन्ने जोडीहरू वकिललाई पक्रेर अदालतमा मैले हिँडेको देखेको छुइनँ भन्छ है। त्यसले गर्दा चाहिँ डिभोर्सको कुनै गुन्जाइसै छैन मृत्युले अलग नगरेसम्म भनेपछि। त्यसले गर्दा अब जवानले यो कुरा बुझ्नु जरुरी छ। यसकारण विवाह भनेको चाहिँ हल्का छैन है, हल्का नलिनुहोस्, यो चाहिँ गम्भीर रहस्य भनेर पावलले लेख्दछ, जुन चाहिँ ख्रिस्ट र मण्डलीको प्रेमसँग जोड्दै, त्यो सम्बन्धसँग जोडेर लेखेको कुरा। यसकारण तपाईँ मेरो विवाहले ख्रिस्टको मण्डलीलाई गरेको प्रेमलाई झल्काउनु पर्ने एउटा जिम्मेवारी छ। साथसाथै हाम्रो मण्डलीमा हामीले बुझ्न पर्ने कुरा चाहिँ विवाहले ख्रिस्ट र मण्डलीको प्रेमलाई जसले झल्काउनु पर्ने मात्र होइन, त्यो नमुनालाई हामीले पछ्याउनु पर्ने कुरा छ है। ओके, मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति भएर जिउनेछु, पत्नी भएर जिउनेछु। मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति भएर जिउनेछु, पत्नी भएर जिउनेछु भनेको यो मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र पति हुनेछु भनेको यो जीवनभर तिमी बाहिर कसैको पति हुने छैन भनेको। बुझ्नुभयो भएन है? मृत्युले अलग नगरेसम्म तिम्रै मात्र पत्नी भएर जिउनेछु भने त्यो मृत्युले अलग नगरेसम्म म तिमी बाहेक कसैको पत्नी हुने छैन भनेको है। यस कारण यो कुरालाई जब तपाईँले बुझ्नुहुन्छ, कभनेन्ट चाहिँ करार चाहिँ कति इम्पोर्टेन्ट, महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई तपाईँले बुझ्नुहुँदछ। अब देख्नुहोस् है त, सम्झौताको विवाह र करारको विवाहको बिचको फरक हामी हेर्नेछौँ। देब्रेपट्टि देख्नुहोस्, देब्रेपट्टि के को कस्तो खालको विवाह छ? सम्झौताको विवाह छ। दाहिनेपट्टि करारको विवाह। अब देब्रेपट्टिको रो हेर्नुहोस् त, यो चाहिँ सीमित समयको लागि विवाह। सम्झौताको विवाह चाहिँ कहिलेसम्मको लागि रहेछ? सीमित समयको लागि, मन मिलेसम्मको लागि। र दाहिनेपट्टि हेर्नुहोस्, करारको विवाह चाहिँ कहिले हो? सदाको लागि हो, सदाको लागि, मृत्युले अलग नगरेसम्मको लागि। सम्झौताको विवाहमा को साक्षी बन्दो रहेछ? मानिसहरू। अदालतमा को साक्षी हुन्छ? वकिल हुन्छ। वकिलले के भन्छ? म साक्षी छु। र वकिलले सिग्नेचर गर्छ गर्दैन? न्यायाधीशको अगाडि गर्छ। तपाईँले देख्नु भएको होला नि, कोर्ट म्यारेज गर्छ नि, कोर्ट म्यारेज गर्नु जाँदाखेरि चाहिँ केटा र केटी जान्छ, अनि वकिलले एउटा पेपरमा साइन गराउँछ, अनि त्यसको साक्षी चाहिँ को? वकिल आफै हुन्छ, म चाहिँ साक्षी छु भनेर। को साक्षी हुन्छ सम्झौताको बिहामा? मानिसहरू। तर कभनेन्ट करारको विवाहमा चाहिँ परमेश्वर साक्षी हुन्छ, मलाकी 2:14 अनुसार। अब हामी मण्डली त साक्षी हुन्छौँ, जब मण्डलीमा तपाईँले बिहा गर्नुहुन्छ मण्डलीमा साक्षी हुन्छ, तर मलाकी 2:14 भन्छ परमेश्वर साक्षी हुनुहुन्छ। यसकारण जब तपाईँले मण्डलीको अगाडि उभिएर म तिमीलाई प्रेम गरिरहनेछु भनेर तपाईँले भन्नुहुन्छ नि, परमेश्वर साक्षी बन्नुहुन्छ हो। अनि परमेश्वर यसो भन्नुहुन्छ, यसो भन्दैछ परमेश्वर है, तिमीहरूको विवाहमा म उपस्थित भएँ, मैले तिमीहरूको विवाहमा म उपस्थित भएर म तिमीहरूको विवाहको साक्षी भएको छु। अनि परमेश्वरले त्यसरी विवाहमा खडा भएर साक्षी बनिरहेको छु भन्ने त्यो आभास, त्यो आवाज प्रतिध्वनि भएको हामी महसुस गर्दछौँ। अन्तिम कुरा चाहिँ सम्झौताको विवाह चाहिँ राज्यद्वारा जोडिएको, अप्रुभ बाई the state भन्छ होइन, अथवा राज्यले मान्यता दिएको, रिकग्नाइज गरेको। तर करारको विवाह चाहिँ परमेश्वरद्वारा अप्रुभ गरेको, रिकग्नाइज भएको है। कभनेन्टल म्यारेजहरू जहिले पनि परमेश्वरले रिकग्नाइज गर्नुहुन्छ, अप्रुभ गर्नुहुन्छ, हो म त्यसको लागि साक्षी भएको छु, तिमीहरूको विवाहको म गवाही छु भनेर परमेश्वरले अप्रुभ गर्नुहुन्छ, परमेश्वरले त्यसलाई प्रमाणित गर्नुहुन्छ। तर यो दुईटाको बिचको फरक देख्नुहुँदैछ है। त्यसले त हामी सबैले बुझ्नुपर्ने कुरा छ। यसकारण पनि करारको विवाह चाहिँ एकदम महत्त्वपूर्ण हुने कारण त्यो किन परमेश्वर साक्षी मात्रै बन्नुहुन्न, त परमेश्वरले अप्रुभ गर्नुहुन्छ। परमेश्वरले त्यसलाई अर्को भाषामा चाहिँ पवित्र आत्माले छाप लगाउनुहुन्छ त्यो विवाहलाई।
तर सम्झौताको विवाहभित्र चाहिँ राज्यले जोडेको कुरा हो, तर क्रिस्चियन करारको विवाह चाहिँ परमेश्वरले जोडेको हो। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ भनेर हामी पढ्छौँ होइन, जसलाई परमेश्वरले जोड्नु भएको छ भने परमेश्वरले अप्रुभ गर्नुभएको कुरा हो। तपाईँले भागी विवाह गर्यो भने त्यो चाहिँ परमेश्वरले अप्रुभ गर्नुहुन्न, परमेश्वरले त्यसलाई समर्थन गर्नुहुन्न। त्यो चाहिँ मानिसको समर्थन होला तपाईँको जीवनको लागि, तर परमेश्वरको समर्थन रहँदैन। यसकारण पनि करारको विवाह चाहिँ हामी मण्डलीले जोड दिएको कारण चाहिँ त्यो, किनकि यो is approve by God, परमेश्वरद्वारा जोडिएको, परमेश्वरद्वारा प्रमाणित गरिएको कुरा चाहिँ छ। ओके, अब म तपाईँलाई करारको विवाहको एउटा उदाहरण अहिले म दिन गइरहेको छु। करारको विवाह भनेको के हो त? ओके, करारको विवाह भनेको पाँचवटा कुराहरू अहिले हामी हेर्न गइरहेका छौँ करारको विवाहभित्र। ओके, पहिलो चाहिँ विवाह स्थायी हो। के हो अरे? स्थायी हो, किनकि अब यी दुई होइनन्, एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, कुनै मानिसले नछुट्याओस्। स्थायी रूपमा परमेश्वरले, अस्थायी होइन, टेम्पोररी होइन, तर पर्मानेन्ट रूपमा परमेश्वरले जोड्नु भएको एउटा सम्बन्ध हो। दोस्रो कुरा चाहिँ विवाहको पवित्रता, the sacredness of marriage भन्छ, विवाहको पवित्रता। अथवा किनकि किन यसो पवित्र हो विवाह? किनकि पवित्र परमेश्वरले सुरु गर्नुभएको। यसकारण तपाईँले विवाहमा जानु भने चाहिँ विवाहको ब्यानरमा चाहिँ के लेखेको हुन्छ? पवित्र विवाह लेखेको छ नि होइन? किन लेखेको होला पवित्र विवाह भने? यो चाहिँ पवित्र परमेश्वरले सुरु गर्नुभएको एउटा पवित्र सम्बन्ध भएको कारणले गर्दा चाहिँ हामी त्यसलाई चाहिँ पवित्र विवाह लेखेको। केटा र केटी पवित्र भएर पवित्र विवाह लेखेको होइन है। केटा र केटी पवित्र छ भनेर कसले जाँचेको छ र? मेसिन छ र जाँचेको? छैन नि। तर हामी के विश्वास गर्छौँ? उनीहरू पवित्र छन् भन्ने कुरा हामी विश्वास गर्दछौँ। अनि हामी मण्डलीले ब्यानरमा पवित्र विवाह लेख्दछौँ, किनकि परमेश्वरले तिनीहरूलाई जोड्नु भएको। किन विवाह चाहिँ परमेश्वरको योजना हो। अघि हामीले भने यो चाहिँ विवाह चाहिँ मानिसको मनमा सृजिएको कुरा होइन। It was design and plan in the mind of God. है, परमेश्वरको हृदय र उहाँको मनमा सृजिएको, रचना गरिएको योजना हो, मानिसको आविष्कार होइन। विवाह मान्छेले आविष्कार गरेको कुरा होइन, परमेश्वरले आविष्कार गर्नुभएको कुरा हो। त्यसले गर्दा चाहिँ विवाह पवित्र भएको कारण चाहिँ त्यो है। यस कारण जसलाई परमेश्वर एकसाथ जोड्नु भएको छ। कसले जोडेको अरे? परमेश्वरले। यसकारण तपाईँ र म जो विवाहितहरू छौँ, हामीले यो कुरा सधैँ विश्वास गर्नुपर्छ। तपाईँको विवाह परमेश्वरले जोडेको हो भन्ने कुरा तपाईँले गहिरोसँग विश्वास गर्नु भएन भने चाहिँ रामबहादुरले जोडेको हो भनेर धेरैजनाले पास्टरलाई दोषाउँछ। बिहामा जब झगडा हुन्छ नि, मजाले बिहा गर्छ चर्चमा हो, झगडा गरेर चाहिँ यो पास्टरले दिएको बिहा चाहिँ फाप्दैन भन्छ। तपाईँलाई फाप्ने पास्टर चाहिँ कहाँ छ? हो, कोही छ संसारमा फाप्ने पास्टर? यो पास्टरले दिएको बिहा चाहिँ कहिले टुट्दैन भन्ने कुरा छ? छैन। यो फाप्ने र नफाप्ने भन्ने कुरा होइन। यो तपाईँ मेरो कमिटमेन्ट, तपाईँ मेरो समर्पणताको कुरा हो। जब हामीले यो विश्वास गर्दछौँ, तपाईँको विवाह परमेश्वरबाटको योजना हो, उहाँले जोड्नु भएको भन्ने कुरा तपाईँ गहिरोसँग पक्र्नुहुन्छ नि, तपाईँ विवाहमा गम्भीर हुनुहुन्छ है। होला तपाईँले कति मण्डलीको अगुवाहरूले त्यो भूमिका खेल्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ जोड्नको लागि, बातचित गराउन, तपाईँलाई मिलाउने काम पास्टरले अगुवाले गर्नुहुँदछ। अब बाहिर संसारमा भने चाहिँ लमी भन्छ, लमीले गएर कुरा मिलाउँछ है, सबै कुराको जोड्ने काम गर्छ, फलानु घरको छोरा फलानु घरको छोरीसँग गएर कुरा गरिदिने कामहरू गर्छ। त्यो मानिसको हात रहन्छ पक्कै पनि, हामी त्यसप्रति कृतज्ञ छौँ। तर हामी यो विश्वास गर्छौँ त्यो विवाह हुनुमा परमेश्वरको सधैँ योजना रहन्छ, किन दुवैजना एग्री हुनको पछाडि, सहमत हुनुको पछाडि परमेश्वरको योजना छ भन्ने कुरालाई हामी देख्दछौँ। हामी यो विश्वास गर्दछौँ हाम्रो विवाह चाहिँ परमेश्वरद्वारा जोडिएको हो भन्ने कुरा। ओके, घनिष्ठता, आत्मीयता भन्छ, इन्टिमेसी अफ म्यारेज। यसकारण मानिसले हिजो हामीले पढ्यौँ, आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ अथवा टाँसिरहन्छ। यी तिनी दुवै एउटै शरीर हुन्छन्। मानिस र तिनका पत्नी दुवै नाङ्गा थिए र पनि लजाउँदैन थिए। हिजो मैले तपाईँलाई बताएँ, पति पत्नीको भन्दा अर्को घनिष्ठ सम्बन्ध संसारमा कहीँ पनि छैन हो। यसका बाइबलले के भन्छ? आफ्नो आमा बाउलाई मान गर, आदर गर, तर आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर। जब तिनीहरूले विवाह गर्छन् अब तिनीहरू दुई होइनन्, एउटै शरीर हुँदछन्। यसकारण कुन मानिसले आफ्नो शरीरलाई घृणा गर्छ र भनेर पावलले एफिसी 5 अध्यायको 27 देखि तल पढ्दै जानु भने चाहिँ 28 र 29 पदमा पावलले प्रश्न गर्दछ, कोही मानिस छ जसले आफ्नो शरीरलाई घृणा गर्छ? तपाईँ कोही हुनुहुन्छ? म आफैलाई मन पर्दैन भन्ने कोही हुनुहुन्छ? तपाईँ सबैलाई मनपर्छ, यस कारण तपाईँ लुगा लगाएर आउनु भएको छ नि। किनभने तपाईँले आफूलाई माया गर्नु चाहिँ गर्नुहुन्न हो। तपाईँले किन जुत्ता लाउनुहुन्छ बाटोमा हिँड्दा? तपाईँले खुट्टालाई माया गरेको हो नि है। कोही छ खुट्टा ढुङ्गामा बजार्दै हिँड्ने, ढुङ्गामा लात्ताले हिँड्दै नाङ्गो खुट्टा हिँड्ने कोही हुनुहुन्छ? छैन नि। तपाईँ खुट्टामा घाउ भयो भने तपाईँले किन त्यसलाई औषधि लगाउनुहुन्छ? किन तपाईँले माया गर्नुहुन्छ नि? यसको पावलले भन्छ कसले आफ्नो शरीरलाई घृणा गर्छ र? तपाईँले बजारमा गयो भने सबभन्दा थर्ड क्लास लुगा किन्नुहुन्छ र? किन्नुहुन्न नि। तपाईँले सबभन्दा राम्रो लुगा किन्नुहुन्छ नि। अनि लुगा लगाएर ऐनामा 3 चोटि हेर्नुहुन्छ नि, किन हेरेको यो लुगाले मलाई राम्रो देखेकै देखेन भनेर। किन सबैजना चाहन्छ यो लुगाले दामी सुहाओस् भनेर, सबैलाई मनपर्छ नि होइन? किनकि तपाईँले आफैले आफैलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ। तपाईँले बिहानै मुख धुनुभयो? धुनुभयो। किन धुनुभयो? तपाईँले आफूलाई माया गरेको नि, यो अनुहार चाहिँ राम्रै हुनुपर्छ भने। दिदीबहिनी त बिहानै मेकअप पनि गर्नुभयो होला होइन? अहिले मेकअपको बारेमा पनि आउँछ नि कुरा फेरि है। मेकअप गर्नुभयो, किन गर्नुभयो? किन तपाईँले आफूले आफूलाई के गरेर हो? माया गरेर हो। के होइन हजुर? हो नि। बिहान उठेर तपाईँले ब्रस गर्नुभयो किन तपाईँले आफूलाई माया गर्नुहुन्छ। जुन मान्छेले आफूलाई माया गर्दैन लथालिङ्ग भएर हिँड्छ, कसले आफ्नो जिन्दगीलाई कुनै मूल्यको सम्झँदैन है, उसको लागि जीवन केही पनि होइन, अनि लथालिङ्गै हिँड्छ, कतिजना नाङ्गै हिँड्छ पनि, किन उसले आफूलाई माया गर्दैन। किन हामी शरीर आफ्नो जीवनलाई माया गर्छौँ अनि हाम्रो जीवनको लागि, हाम्रो शरीरको लागि हामी वास्ता गर्दछौँ। यसमा पावलले यसरी लेख्दछन्, कसले आफ्नो शरीरलाई घृणा गर्छ र? कसैले पनि गर्दैन। त्यो रिटोरिकल क्वेसन हो, त्यो प्रश्न सोधेको छ, त्यसको एन्सर चाहिँ त्यहाँ दिएको छैन, किनकि त्यो प्रश्नभित्रै उत्तर छ। त्यसलाई हामी रिटोरिकल क्वेसन भन्दछौँ। बाइबल चाहिँ कतिवटा शब्द छ नि, के परमेश्वरको लागि कुनै कुरा असम्भव छ र भनेर प्रश्न गर्छ लेखकले। छैन भनेर लेखेको हुँदैन तल, त्यो क्वेसनभित्रै एन्सर छ। त्यो चाहिँ एन्सर के हो? परमेश्वरलाई कुनै कुरा असम्भव छैन। त्यसले गर्दा चाहिँ त्यो इन्टिमेसी अफ म्यारेज, यसकारण बिहा गरेपछि हामीले बुझ्नु जरुरी छ। भाइहरूले जब बिहा गर्नुहुन्छ तपाईँले यो कुरा बुझ्नुहोस्, तपाईँको श्रीमती पहिलो पहिलो भन्दै गर्दा चाहिँ परमेश्वर पछाडि जब ह्युमन रिलेसनसिपभित्र, मानवीय सम्बन्धभित्र जति पनि सम्बन्धहरू छन् सबैभन्दा पहिलो सम्बन्ध चाहिँ विवाह नै हो है। यसकारण जब मण्डली के हो भनेर पावलले बुझाउन खोज्छ अनि पावललाई गाह्रो हुन्छ, अनि पवित्र आत्माले एउटा चित्र दिनुभयो। त्यो चित्र के हो? दुलहा र दुलहीको उदाहरण हो, पति पत्नीको उदाहरण। किन त्योभन्दा इन्टिमेट रिलेसनसिप, घनिष्ठताको सम्बन्ध अरू संसार कहीँ पनि छैन। यसकारण नै त मानिसले आमा बाउलाई छोड्ने हो, आफ्नो पत्नीसँग मिलिरहने हो। अब यो कुरा चाहिँ धेरैजना नबुझेको कारण होला। हिजो मैले यत्रो लामो व्याख्या गरेँ यो पदलाई, र एउटा थप्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा है, यदि आमा र बुवामध्ये एकजनाको मृत्यु भएको छ अथवा आमा वा बुवा वृद्ध हुनुहुन्छ भने चाहिँ सँगै बस्नु राम्रो कुरा हो। तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि आमा बुवा तगडा छन्, बलिया छन् भने तपाईँ सक्नुहुन्छ भने भिन्नै बसेको चाहिँ राम्रो बिहा गरेपछि हो। अब उदाहरण दिनुहोस् है, मेरो उदाहरण दिएँ। जब मैले बिहा गरेँ मेरो बुवा 45 वर्ष जति हुनुहुन्थ्यो। 45 वर्षको बुवालाई मैले हेर्नुपर्ने जरुरी हुन्छ? हुँदैन नि। तर मेरो बुवाले 77 अब नाग्दै जानुभयो, वृद्ध हुँदै जानुभयो, मैले हेर्नुपर्ने, वास्ता गर्नुपर्ने समयहरू आउँदैछ। तर मेरो बुवा मैले बिहा गर्दा 45 वर्ष हुनुहुन्थ्यो, मेरो आमा 40 वर्ष हुनुहुन्थ्यो। 45 वर्ष भनेको जवान हो कि होइन त? हो नि त, जवान हो। मेरो बुवालाई मैले देखरेख गर्नुपर्ने जरुरी थिएन। मेरो बुवा मण्डलीको पास्टर हुनुहुन्थ्यो, मण्डलीले उहाँलाई सहयोग गरिरहेको थियो। मेरो गाउँमा खेतीपाती थियो, त्यहाँबाट मेरो बुवाको कुनै पनि आर्जनको लागि, भोजनको लागि कुनै जरुरी थिएन। त्यसलाई मैले के निर्णय गरेँ भन्दा मेरो बुवालाई मेरो कुनै पनि फिजिकल्ली, मेरो बुवालाई आर्थिक कुरामा मैले सहयोग गर्नुपर्ने अहिले जरुरी छैन, किन मेरो बुवा सक्षम हुनुहुन्छ। Is just 45, 45 वर्ष, 46 वर्ष। तर मेरो आमा लगभग 40 वर्ष भने यङ हुनुहुन्थ्यो। त्यहाँदेखि मैले जब बिहा गरेँ मैले यो कुरा थाहा गरेँ, अहिले मैले ध्यान दिनुपर्ने कुरा चाहिँ को हो? मेरो श्रीमती हो। बुझ्नुभयो? त्यसले त म निस्कनको लागि कुनै पनि समस्या भएन। अनि मैले यो कुरा निर्णय गरेँ, म बाहिर बस्नु चाहिँ राम्रो कुरा हो, किनकि मेरो श्रीमतीसँग मेरो सम्बन्धमा म बलियो हुनु जरुरी छ। बुझ्नुभयो नि?
अब म मेरो छोराले बिहा गर्दाखेरि चाहिँ म कति वर्ष थिएँ? 5 वर्ष अगाडि मेरो छोराले बिहा गर्यो, म अहिले 52 वर्ष भने 52 5 घन्टा कति भयो? 47 वर्ष। म 47 वर्ष उमेरमा मेरो छोराले बिहा गर्यो। अब मेरो छोराले मलाई पाल्छ भने मलाई कुनै पनि म कहिले विश्वास गर्दिनँ। म विश्वास गर्दिनँ भन्नाले चाहिँ म आशा गर्दिनँ भनेको नि, किन म मेरो खुट्टामा उभिएको छु कि छुइनँ? अझै म मेरो छोरालाई सहयोग गर्ने समय हो, म गर्छु, तर मेरो छोराको म आशा गर्दिनँ नि त। अनि मेरो छोरालाई हामीले दुईजनाले के भन्यो भन्दाखेरि चाहिँ, तिमीहरू विवाह गरेपछि तिमीहरू मेरो एउटै छोरा हो, तिमीहरू हामीसँगै बस भन्ने हाम्रो इच्छा हो, तर तिमीहरू भिन्नै बस्दा तिम्रो प्रेम झागिन्छ, तिम्रो बुढाबुढीको सम्बन्ध राम्रो हुन्छ, अझ बलियो हुन्छ भने बाहिर बस्छौ भने हामी खुसी छौँ, तिमीलाई के सहयोग गर्नुपर्ने हामी तयार छौँ। हामीले मेरो छोरा र बुहारीलाई त्यही भनेको, बुझ्नुभयो भएन? हामी तिमीलाई माया गर्छौँ, तिमीहरू हामीसँगै बस्छ भन्ने हाम्रो चाहना हो। हामीसँग बस्यो भने हामी तिमीलाई माया गर्छौँ, हामीसँग बसेन र भिन्नै बस्यो भने पनि हामी तिमीलाई अझै त्यति नै माया गर्छौँ। त्यो प्रेममा हाम्रो कुनै पनि फरक आउने छैन, निर्णय तिमीहरूको हो। किन भन्नुहोस् त, कोही कोही उनीहरूलाई प्राइभेसी चाहिन्छ नि, चाहिँदैन? गोपनीय कुरा गर्नुपर्ने कुरा हुन्छ नि कि हुँदैन? चाहिन्छ नि। यसकारण यहाँ कतिजना आमा र बुवा हुनुहुन्छ, तपाईँले राम्रो कोठा नबनाइकन छोरालाई बुहारी चाहिँ नल्याउनु होला। तपाईँको चित्रले बार्नु भएको छ भने घर राम्ररी लिप्नुहोस् पहिला। दुलै दुलो भएको घरमा पल्लोपट्टि छोरा बुहारीलाई नराख्नुहोस्, सबै आवाज सुन्छ उतापट्टि। अनि बुढाबुढीले गफ गर्दा के हुन्छ, बिहा गरेर बोलेर अब के भएको भन्दा पनि हातले भन्नुपर्ने हुन्छ, किन बोलेको उता सुनिहाल्छ। अनि बुढाबुढी गफ गर्नै मिल्दैन, बुझ्नुभयो? प्राइभेसी, किनकि त्यो वेदीभित्र, विवाहको वेदीभित्र बुढाबुढी गफ गर्नु जरुरी छ। अब तपाईँले घरै बनाउनु भएको छ, छ्याङ्गै बाँसको बाटा मात्रै लगाउनु भएको छ, लिप्नु भएको छैन, उतापट्टि सुनिहाल्छ आमा बाउले। अब तल कान्छी छोरी बहिनी पनि छ, अब हो नन्द पनि छ, अब नन्दबाट कसरी गफ गर्नु, बुझ्नुभयो भएन? त्यो प्राइभेसी हुनु जरुरी छ। घर राम्ररी बनाएर मात्रै, ठुलो घर बनाएर भनेको चाहिँ होइन है, तपाईँसँग भएको घरलाई राम्ररी लिपपोत गरेर दुलो चाहिँ बन्द गरेपछि छोराको बिहा गर्नुहोस् नि। मैले भने बुझ्दैन है, चित्त दुखेको त छैन नि है। हिजो मैले भने चित्त कहाँ हुन्छ अहिलेसम्म डक्टरले पनि पत्ता लगाउन सकेको छैन, तर तपाईँ धन्यको जो चित्त दुखाउनुहुन्न। तर मैले यो कुरा बुझेको कुरा हो। मेरो गाउँमा हाम्रो बुवाको घर पनि काठको घर थियो हो। अब यता बोलेको डाङडुङ सुन्ने क्या बुढाबुढी त, त्यस पछाडि त मुख जोड अब के भनौँ भनौँ हो, अब ठुलो मुख आवाज निकाल्यो पारिपट्टि सुनिहाल्छ, उतापट्टि बाबा आमा हुनुहुन्छ। अनि माथि सिलिङ पनि थिएन, सिलिङ नभएपछि के हुन्छ, आवाज गइहाल्छ हो। अनि बुढाबुढी गफ गर्नै नमिल्ने के, गफ गर्नु खोज्यो, अब गफ गर्नुको लागि तल खेतबारीतिर जानुपर्ने, कस्तो नराम्रो सुन्छ। त्यसले गर्दा चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, आमा र बुवा जो यहाँ हुनुहुन्छ, बुहारी ल्याउँदै हुनुहुन्छ भने पहिला कोठा चाहिँ राम्रो तयार गर्नुहोस्, किनकि उनीहरूको विवाहको वेदीमा उनीहरूको गोपनीयता पनि इम्पोर्टेन्ट छ। साँचो हो हाम्रो भाइहरू, ठिकै हो, ठिकै है हजुर, ठिकै हो। यो चाहिँ राम्रो कुरा हामीले बुझ्नुपर्ने कुरा छ। अब मैले एकजना परिवारको कुरा म तपाईँलाई बताउन चाहन्छु। हाम्रो नेपाली समाज चाहिँ त्यस्तो छ नि त, एउटा भाइ र बहिनीले 6 महिनादेखि चाहिँ नानी बोकेर चाहिँ भिन्नै बसेको रहेछ हो। अनि त्यसपछि भाइले आएर मलाई भन्नुभयो, पास्टर बाबु मेरो परिवार यस्तो समस्या छ, तपाईँले कुरा गरिदिनुहुन्छ कि भन्यो। श्रीमतीसँग बोलचाल पनि भएको रहेन रहेछ, श्रीमती माइत गएर बसेको 6 महिना भएको छोरी लिएर। अब सुन्नुहोस् है, अब भर्खर बिहा गरेको, भर्खर नानी जन्मियो, तर उनीको झगडा भएर चाहिँ श्रीमती चाहिँ नानी चेपेर चाहिँ माइत बसेको। अब कुरा आयो, अब कसरी मिलाउने भन्ने कुरा आयो। मैले दुवैलाई भने, तिमीहरू दुवैजना आउनु सक्छ भने म बात गर्छु, तर म एक्लै एक्लै चाहिँ कुरा गर्दिनँ भने मैले। अनि उनीहरू दुवैजना रेडी भयो, अनि बहिनी पनि आउन रेडी भयो। उनीहरू काठमाडौँदेखि बाहिरको मान्छे हो, दुवैजना काठमाडौँ आए अनि बसेर मेरो अफिसमा कुराकानी भयो दुवैजना। अनि मैले भाइलाई भने, तिमीहरूको झगडाको सुरुवात चाहिँ कसरी भयो भनेर मैले सुरु गरेर भने, के कारण तिमीहरू अलग भयो र के कारणले अहिलेसम्म तिमीहरूको बातचित भएन भन्दाखेरि चाहिँ भाइको सुरु कहाँबाट भएको र तपाईँलाई थाहा छ, आमा सासू र बुहारीको झगडा भएको कारणबाट सुरु भएको रहेछ। एक दिन सासूले के भनिन्छन् भन्दा चाहिँ बुहारीलाई, हाम्रो बुहारीले यो नुन, तिम्रो यो नुन हाल्ने ढङ्ग चाहिँ भएन है, के सर नुन हालेको भनेर गाली गरेछ।
अब कुरा त त्यहीँबाट सुरु हुन्छ नि परिवारमा, होइन? नुनको कुरा, नुन महँगो कुरा हो र होइन नि? 20 रुपियाँमा 1 किलो आउँछ हजुर, तर त्यसले कत्रो झगडा लगायो घरमा त्यो 20 रुपियाँले। हो, बुहारीको यो नुन हाल्ने ढङ्ग चाहिँ रहेन। अब आमाले राम्रो भनेको हुन्थ्यो नि, बुहारी अलिकति नुन कम हाल है भनेको हुन्थ्यो, त्यति नै कुरा थियो। अब तिम्रो ढङ्ग छैन भन्ने आमाले, आमा पनि अलिकति भाषा त्यस्तै, कतिजना आमा त्यस्तै हुन्छ नि, ठाडो भाषा हुन्छ नि भन्छ, बुझ्नुहुन्छ? अब बुहारी त त्यो ब्याकग्राउन्डबाट आएको होइन नि, हो। आमाको भाषा चाहिँ कस्तो, नेपालीमा पक्का पक्का बोल्ने भन्छ नि, म चित्त नबुझेर डाङ्गै भनिहाल्ने है कुरा न त्यो यो कुराले कसैलाई मन दुख्छ भनेर नसोची भन्ने एउटै कुरा भनेको यो बुहारीको भात पकाउने ढङ्ग चाहिँ छैन रहेछ भने त्यति कुराले बुहारीको मन दुख्यो। अब बुहारी जुन घरमा उनी हुर्किन्, जुन संस्कारमा उनी हुर्किन्, त्यो आमाको त्यो कल्चरबाट उनी हुर्केको होइन, जुन आमाले उनलाई माया गरेर हुर्काएको। तर यस्तो सासु उनले पाइन् कि सासु चाहिँ ठाडो बोल्ने, चित्त नबुझेको कुरा ड्याङ्गै भनिहाल्ने। त्यो नराम्रो कुरा चाहिँ होइन, फेरि सासु त्यसरी हुर्केको त्यो उनको एउटा आफ्नै ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ। उनले बुहारीलाई त्यो प्रकारले चित्त दुख्छ भनेर भने त होइन, तर उनलाई त्यसो भन्ने उहिलेदेखि बानी परेको भनिहालिन् उनले। अनि त्यस पछाडि बुहारीको मन दुख्यो, अनि बुहारीले फेरि श्रीमानलाई त भन्नु पऱ्यो होइन, कुरा त हुन्छ हुँदैन बुढाबुढी, त्यही हुन्छ नि, फेरि कोठाको वेदीमा त कुरा हुन्छै हुन्छ नि होइन, खासखुसमा त। आमाले त के भनेको त्यो ढङ्ग छैन भन्छ, ल हामी चाहिँ भिन्नै बसौँ ल, आमा र बुवा भिन्नै बस्छन्। अब कुरा बुहारीले ठिकै भनेको हो, भिन्नै बस्छौँ भनेको नराम्रो हो। अब कुरा त्यसरी सुरु हुन्छ होइन परिवारमा हजुर, त्यस्तै हुन्छ नि घरमा होइन। अनि बुहारीले के भन्यो, हामी त्यसो भिन्नै बस्छौँ भन्यो। अब छोराले के भन्यो, भिन्नै बस्ने कुरा चाहिँ नगर, म तिमीलाई छोड्नु तयार छु, तर आमा चाहिँ छोड्नु सक्दिनँ म भने। अब कुरा झन् समस्या भयो। अब छोराले त्यसो भन्नु मिल्छ, म आमा बाउ छोड्नु चाहिँ सक्दिनँ, म तिमीलाई छोड्नु तयार छु भने। त्यहीँबाट श्रीमती तिमी मलाई छोड्ने, आमा बाउ नछोड्ने, त्यसो म हिँडेँ भनेर माइत गएको, बुझ्नुहुँदैछ नि, 6 महिनादेखि माइत छ। अब दाजुभाइहरू तपाईँ त्यो भाइको ठाउँमा भएको भए तपाईँ चाहिँ के भन्नुहुन्थ्यो श्रीमतीलाई? हजुर, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? अब कुरा के भयो त? अब कुरा चाहिँ कहाँ आयो भन्नुहोस् त? अब त्यो भाइ पनि कन्फ्युज भयो, आमाको कुरा सुन्ने कि श्रीमतीको कुरा सुन्ने, कसको कुरा सुन्ने त त्यसो भए? आमाको कुरा राइट हो कि श्रीमती राइट हो त? कुन चाहिँ ठिक हो कुन बेठिक हो भनेर छुट्याउनुलाई भाइलाई पनि गाह्रो भयो। कोही बेला त्यस्तो दोधार हुन्छ नि होइन, आमा गलत हो कि श्रीमती गलत हो, अथवा आमा ठिक हो कि श्रीमती ठिक हो, आमाको कुरा सुन्ने कि श्रीमतीको कुरा सुन्ने। अब त्यो दोधारमा आउने एउटा समय आउँदछ। त्यो बेला तपाईँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? यदि तपाईँलाई इन्टरभ्यूमा कसैले सोध्यो भने तपाईँले के भन्नुहुन्छ? कसलाई, कसको कुरा सुन्नुहुन्छ तपाईँ? हो, गाह्रो हो नि होइन हजुर। अब कसैले यस्तो अवस्थामा के भन्छ भने त आमाको कुरा सुन्छस् कि तेरो बुढीको कुरा सुन्छस् भन्छ। अब म भन्छु यो प्रश्नै गलत हो भनेर है। अब आमा भनेको चाहिँ आमा हो है, हजुर बुझ्नुहुँदैछ नि है। आमाको जुन डिग्निटी, जुन सम्मान परमेश्वर दिनुभएको छ, आमा भन्ने शब्द नै एउटा सुन्दर शब्द, एउटा उच्च त्यो स्थान परमेश्वर राख्नु भएको छ। जब सम्बन्धको कुरा आउँछ, बाइबलले भन्छ पत्नी चाहिँ पहिलो हो फेरि, बुझ्नुहुँदैछ नि। किन भन्नुहोस् त? किनकि आमाको लागि को हो? बाउ हो नि। आमाको चिन्ता नगर्नुहोस्, तपाईँको आमाको चिन्ता कसले गर्छ? बाउले हो। किन बाउ र आमा के हो? एउटै शरीर हो। अब मैले त्यस पछाडि तिम्रो बुवा कति वर्ष भने भाइलाई भने तिम्रो बुवा कति वर्ष? त्यही 45-46 वर्ष, तिम्रो आमा 38-39 वर्ष। त्यसपछि मैले कुरा गर्दै गएँ, तिम्रो आमाको बुवाको आम्दानी के छ? ठुलो पसल छ भने महिनाको 4-5 लाख रुपियाँ आमा बाउले कमाउँदो रहेछ। 4-5 भने ठुलो पैसा हो। सहरमा दुई तले घर छ, बजारमा हो, दुई तले घर छ, प्रशस्त घर छ, प्रशस्त कमाइ छ। अनि मैले भने भाइ तिमी आमा र बुवामा निर्भर हुनुपर्ने कुनै जरुरी छैन, बुझ्नुहुँदैछ नि है। आमा र बुवालाई हेर्नुपर्ने अहिले आवश्यक छ? छैन। उनीहरूको ठुलो पसल छ। अब के पसल छ मैले भन्दिनँ, किन तपाईँले त्यहाँसम्म कुरा पुर्याउनु होला भन्ने मलाई डर त छैन, तर पनि गोप्य रूपमा 4 लाखदेखि 5 लाख कमाउने आमा बुवा सक्षम हो? सक्षम हो। अनि दुईवटा घर, एउटा घर भएको, दुई तले घर भएको मान्छे सक्षम हो? सक्षम हो। अनि मैले भाइलाई भने तिमी आफ्नो खुट्टामा उभिन सक्छौ कि आमा बाउले कमाएकोबाट खान्छौ भने भाइले भने मेरो पसल छ भन्यो। अनि भाइले 2-2.5 लाख महिनामा कमाउँदो रहेछ। भनेपछि आमा बुवा पनि आफ्नो खुट्टामा उभिएका छन्, तिमी पनि आफ्नो खुट्टामा उभिएका छौ। अब यसो गर भाइ, तिमीले बुझ्नुपर्ने कुरा छ, तिमीले आमालाई खुसी पार्नुपर्ने अहिले जरुरी होइन, किनकि आमालाई कसले खुसी पार्ने हो? बाउले हो। किन बाउ र आमा एउटै शरीर हो नि त। आमालाई कसले देखभाल गर्नुपर्छ?
बाउको काम हो, किनकि उनीहरू अहिले के छन्? जवान छन् नि त। वृद्ध उमेरमा तपाईँले बाउ र आमालाई देखभाल गर्नुपर्ने कुरा छ, तर तपाईँहरू जवान हुनुहुन्छ, अहिले आमा र बुवाको बारेमा धेरै टेन्सन नलिनु। तिमीले लिनुपर्ने कुरा चाहिँ तिम्रो श्रीमती हो। मैले भाइलाई भने आमा बाउसँग सल्लाह गर, तिमीहरू श्रीमतीले भनेको कुरा राइट कुरा हो, श्रीमतीले भनेको कुरा गलत कुरा होइन, गलत कुरा होइन, राइट कुरा। हामी भिन्नै बस्दा भिन्नै बस्छौँ, सानो परिवार हामी भिन्नै बस्छौँ केही समयको लागि। अब भिन्नै बस्छौँ भने चाहिँ आमा बाउसँग सम्बन्ध छुट्यो भनेको हो र? होइन नि, अलिक पर बस्ने त हो। आमा बाउसँग आऊ जाऊ त हुन्छै हुन्छ नि हो। तिमीले अहिले पत्नीको कुरा सुन है, यो तिम्रो शरीर हो ऊ चाहिँ। बाइबलले कहिले भन्दैन तिम्रो आमा बुवा र तिमी एउटै शरीर हो भनेर ल्याएको छैन। तर आमा बाउलाई आदर र मान गर, त्यो सम्मान डिग्निटी जो आमा र बुवालाई दिनुपर्छ कहिले नछोडा। आमा बाउलाई इज्जत गर्ने कुरा कहिले नछोडा। आमालाई सधैँ सम्मान गर, मान गर। तर आमालाई भन हामी भिन्नै बस्न चाहन्छौँ, हामी परिवार श्रीमान श्रीमती, र हामी तपाईँलाई सहयोग गर्छौँ, के सहयोग गर्न परेमा हामी तपाईँको साथमा छौँ, तर हाम्रो परिवारको कति कुराले गर्दाखेरि चाहिँ हामी भिन्नै बस्न चाहन्छौँ भनेर भिन्नै बस्छ। अनि मैले यो पद उनलाई बताएँ, उत्पत्ति 2 अध्यायको 24 र 25 पद मैले उसलाई बुझाएँ है। तिमी भिन्नै बस्ने बित्तिकै आमा बुवालाई बेवास्ता गरेको हो भन्ने कुरा होइन। अहिले तपाईँले भौतिक रीतिले पैसाको कुरामा आमा बुवालाई देखभाल गर्नुपर्ने जरुरी रहेन रहेछ, त्यसले गर्दाखेरि चाहिँ तिमीहरू भिन्नै बस है। अहिले त्यो चाहिँ आवश्यक छ। तिमीले आफ्नो श्रीमतीसँगको प्रेममा तिमी बढ्दै जानु, पत्नीसँगको प्रेममा झाँगिँदै जानु आवश्यक छ है। तर आमा बुवालाई दिने मान र सम्मान गरिराख, सम्मान गर, तर तिमीहरू भिन्नै बसेको राम्रो हो भने। अनि भाइ एग्री भयो त्यस पछाडि। अनि उनीहरूले त्यो दुवैजना सहमत भएपछि त्यहाँबाट प्रार्थना गरेर म गएँ। अनि भाइले कोठा खोजेर पहिला आमा बुवालाई भेटेँ दुवैजनाले, र दुवैजना सल्लाह गरे, हाम्रो परिवारमा जे भयो भयो, हामी क्षमा चाहन्छौँ, आमा र बुवाको हृदय दुखाएकोमा हामी माफ गर्नुहोस् हामीलाई, हामी तपाईँलाई आदर गर्छौँ, तर हामी यो पनि चाहन्छौँ कि हामी भिन्नै बस्न चाहन्छौँ है। र उनले भाडामा घर खोजे, एउटा फ्ल्याट लिएर उनीहरू त्यहाँ बसे, र उनीहरूले हप्तै पछि हप्तामा दुईचोटि तिनचोटि आमा बुवासँग भेटघाट गर्न थाले। बुझ्नुभयो भएन? न भेटघाट भयो नजिकै, र भात तिन पकाउने लाने ल्याउने काम भयो, बुहारीसँग राम्रो सम्बन्ध पनि भयो। अहिले भिन्नै बसेका छन् भाइ बहिनीले। अनि अस्ति म गएको थिएँ त्यहाँ त्यो बजारमा, एक दिन मेरो भेट भयो भाइसँग, र भाइले भन्नुभयो, पास्टर भाउ तपाईँले दिएको सल्लाह त राम्रो काम गर्यो नि, तपाईँले जुन मलाई दिनुभएको थियो टिप्सहरू। मैले भाइ यो टिप्स होइन है, यो टिप्स चाहिँ होइन, मैले तपाईँलाई कुनै टिप्स कहीँबाट टिपेर ल्याएर दिएको होइन, तपाईँलाई मैले बाइबलको सल्लाह दिएको, तपाईँले वचनमा जिउनु भयो त्यही नै राम्रो भयो है। यो मेरो मैले गर्दा होइन, परमेश्वरले नै तपाईँले प्रभुको वचन मान्नुभयो र त्यो अनुसार गर्नुभयो, त्यो राम्रो भयो। अहिले राम्रो भयो, आमा बाउसँग सम्बन्ध पनि राम्रो भयो, देख्नुभयो नि है। त्यसले गर्दा चाहिँ तपाईँको पत्नीको सुरक्षाको लागि तपाईँ साम दाम दण्डभेद अप्नाएर जे गर्दा श्रीमतीलाई खुसी राख्न सकिन्छ त्यही गर्नुहोस्, किनकि पत्नी तपाईँको के हो अरे? शरीर हो। है, मैले हिजो मेरो उदाहरण दिएँ नि हजुर, मैले बिहा गरेको हप्तामै घरदेखि बाहिरै बसेँ। अहिले मेरो आमा र मेरो श्रीमती एकदम मिठो सम्बन्ध छ, कहीँ सम्बन्ध बिग्रिएन। किन भन्नुहोस् त, म बाहिरै बसेँ। तर एक दिन एउटा समय आउनेछ, मेरो बुवा वृद्ध हुँदै हुनुहुन्छ, मेरो आमा र बुवालाई गर्ने मेरो मान मेरो सम्मान मैले गर्नुपर्छ, मैले उहाँलाई देखभाल गर्ने हेर्ने काम गर्नुपर्छ म एज अ छोराको रूपमा। त्यसले गर्दा चाहिँ जवानहरू बिहा गर्दै गर्दा यो कुरा बुझ्नु जरुरी छ है। यसकारण म तिमीलाई छोडिदिन्छु बरु, आमा बाउलाई चाहिँ म छोड्नु सक्दिनँ भन्नु गलत कुरा हो। आमा बाउलाई छोड्नु नसक्ने र श्रीमतीलाई चाहिँ छोड्नु सक्ने मान्छेले किन बिहा गरेको? किन बाइबलले के भन्छ अरे, मानिसले बिहा गरेपछि के गर्छ अरे? आमा बाउलाई के गर्छ? छोड्छ। कसलाई चाहिँ कोसँग टाँसिरहन्छ अरे? श्रीमतीसँग चाहिँ टाँसिरहन्छ। यसकारण दाजुभाइहरू, श्रीमतीसँग टाँसिरहने निर्णय हो तपाईँको, जुन दिन तपाईँले करार गर्नुभयो नि, म तिमीसँग के गर्नेछु अरे, जीवनभर टाँसिरहनेछु भनेको हो। अब अहिलेसम्म आमा बुवाको सल्लाहमा हिँडेँ, अब उसो तिम्रो सल्लाहमा हिँड्नेछु, तिमीसँगै हिँड्नेछु भन्ने हो। यसको बाइबलले यसरी लेखेको छ, हिजो हामीले पढ्यौँ, परमेश्वरले आदमलाई के भन्नुभयो? अब मानिस एक्लो रहन असल छैन, म उसको लागि के बनाउने चाहिँ सुहाउँदो। कहाँ लेखेछ जोडी? तपाईँ बाइबलमा जोडी लेखेछ? के लेखेछ? ओके, बाइबललाई तपाईँ फेरि नमोड्नुहोस् है, बाइबलमा असल जोडी भनेको छैन, सहयोगी है। ओके, सहयोगीलाई चाहिँ हिब्रूमा एजर भन्छ। सबैले भन्छ एजर। एजर भनेको सहयोग गर्ने मान्छे हो। बाइबलमा यो एजर भन्ने शब्द चाहिँ परमेश्वरलाई प्रयोग गरिएको शब्द हो। सुन्नुहोस् है, एजर, यस कारण एबेनेजर, एजर अन्तिममा आउँछ, बुझ्नुहुँदैछ नि है। परमेश्वर सहायताको चट्टान, एजर भन्ने शब्द चाहिँ एली एजर, एबेनेजर, एजर शब्द चाहिँ हिब्रू शब्द। अब स्त्रीलाई परमेश्वरले के भन्नुभयो? म तिमीलाई सुहाउने एकजना सहयोगी दिनेछु। आदमलाई भन्दा तिमीलाई म सहयोगी एजर दिनेछु। एजर, एजर भनेको के रहेछ? सहयोगी। अब जुन सहयोगी भन्ने शब्द चाहिँ यस्तो सहायता चाहिँ बाइबलमा चाहिँ पर्वतहरूतिर म मेरो आँखा उचाल्छु, मेरो सहायता, मेरो गुहार कहाँबाट आउँछ भन्छ। मेरो सहायता परमप्रभु परमेश्वरबाट आउँछ। अब देख्नुभयो त्यो एजर शब्द छ हिब्रूमा, सहायता। अब म तपाईँलाई बताउँछु दाजुभाइहरू, सहायता दिनेको हात माथि हुन्छ कि तल हुन्छ? माथि हुन्छ। दिने मान्छे जहिले माथिबाट दिन्छ होइन, थाप्ने तलबाट थाप्नु पऱ्यो कि उल्टो हुन्छ हजुर? दिने मान्छेको हात तलबाट हुन्छ, माथि यसरी दिन्छ, दिन्छ नि, माथिबाट दिन्छ नि। परमेश्वरले स्त्रीलाई के कसरी बनाउनु भयो अरे? एजरको रूपमा, दिने व्यक्तिको रूपमा, सहयोग गर्ने व्यक्ति। यसकारण नहेप्नुहोस् है हजुर, एजरलाई चाहिँ नहेप्नुहोस् है, तपाईँलाई सहयोग गर्ने व्यक्ति हो है। अनि त्यो परमेश्वरले त्यो सम्मान, त्यो डिग्निटी परमेश्वरले स्त्रीलाई दिनुभएको छ। सबैले भनेछ आमेन, आमेन। ओके, विवाह चाहिँ हामीले चौथो तेस्रो नम्बर हेऱ्यौँ, कभनेन्ट म्यारेज, करारको विवाहभित्र तेस्रो चाहिँ विवाह सबैभन्दा घनिष्ठ सम्बन्ध हो है। ओके, त पारस्परिक, म्युचुअलिटी अफ म्यारेज, विवाह साझेदारी हो भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँ पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्, त्यसरी पत्नीले पनि आफ्नो पतिलाई, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। यसकारण यसैले अथवा यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दिनन् तर उनको पत्नीले राख्छ। यो भनेको के हो भने तपाईँले फलानुले राख्छ फलानुले राख्छ भनेर भन्दैछ, यो कुरा बुझ्नु त गाह्रो त भएको छैन होला है। यो भनेको के हो भन्दा चाहिँ पत्नीको शरीरमा कसको हक हुन्छ अरे? पतिको हक हुन्छ। पतिको शरीरमा कसको हक हुन्छ अरे? पत्नीको हुन्छ। अब यो दुईटा सम्बन्धदेखि बाहिर कसैको हक हुँदैन। पत्नीको शरीरमाथि आमा बुवाको पनि हक हुँदैन। कसको हक हुन्छ अरे? पतिको हुन्छ। भनेको छ बाइबलमा काहीँ अब छोरीको बिहा गरेपछि आमा बाउको हक रहन्छ भनेर भनेको छ? छैन। तर पतिको चाहिँ, उसको श्रीमानको चाहिँ हक रहन्छ। यो कुरा के हो भनेर तपाईँले सोध्दै जानुहुन्छ 5 पद पढ्दा थाहा हुन्छ। त्यो चाहिँ सेक्सको बारेमा कुरा गर्दैछ, यौनको बारेमा कुरा गर्दैछ है। अब साथसाथै त्यो अधिकारको विषयमा समानताको कुरा, हकको कुरा पनि गर्दैछ। अब अर्को भाषामा मैले भन्नुपर्दा चाहिँ बिहा गरेपछि सबै कुरा साझा हो है, सबै कुरा तपाईँहरू दुईजनाको हो है भन्नु खोजेको। बिहा गरेपछि मेरो भन्नु चाहिँ हुँदैन। यस कारण दिदीबहिनीहरूले मैले माइतबाट ल्याएको भन्नु भने झगडा हुन्छै हुन्छ। तपाईँले जहाँबाट ल्याए पनि त्यो अब के भन्नुपर्छ अरे? हाम्रो भन्नुपर्छ। छोराछोरी पनि के भन्नुपर्छ अरे? हाम्रो भन्नुपर्छ। मेरो भन्नु भने झगडा हुन्छै हुन्छ है। यो चाहिँ छोरा अलिक फटाफटा छ, बाउतिर गएको छ भन्नु चाहिँ झगडा हुन्छ नि, त्यसो भन्नु हुँदैन। अब कोही बेला स्वभावहरू बाउतिर पनि जान्छ, आमातिर पनि जान्छ है। हाम्रो नानीहरू कसको अरे? हाम्रो भन्नुपर्छ। तपाईँलाई जे सम्पत्ति आमा बुवाले दिन्छन् दाजुभाइहरू, त्यो सम्पत्ति घर जमिनहरू बुवाले दिनु भने यो हाम्रो भन्नुपर्छ। यस कारण विवाहमा करार गर्दाखेरि कतिजना पास्टरले भन्नुहुन्छ नि बिहाको करारमा होइन, जो मसँग छ म तिमीलाई त्यसको हकदार तुल्याउनेछु। देख्नुहुँदैछ नि है। अब स्त्री पनि पुरुषसँगै सबै कुरामा समान हकदार हुनेछ। यसकारण त कानुनले जब तपाईँहरू डिभोर्स भयो भने कानुनले दुवैलाई समान अंश बाँड्छ कि बाँड्दैन? कानुनले बाँड्छ बाँड्दैन भनेको नि, बाँड्छ नि। किनभने त कानुनले चाहिँ के भन्छ भन्दा बिहा देख्नुभयो, परमेश्वरको प्रकाश भनेको चाहिँ दुई प्रकारले हामी बुझ्दछौँ। एउटा जसलाई हामी स्पेसल रेभलेसन भन्छौँ, जो चाहिँ बाइबल हो, विशेष प्रकाशहरू। अर्को चाहिँ सामान्य प्रकाश भन्छ, जसलाई हामी जेनरल रेभलेसन भन्छौँ। सामान्य प्रकाश जसलाई हामी कानुन भन्दछौँ। कानुनले पनि स्त्रीलाई त्यो हक दिएको छ, यदि डिभोर्स भइहाल्यो भने चाहिँ समान अंश पाउने हक छ उनको, किनकि दुवै समान हो भनेको। अब हामी बाइबल पढ्नेले झन् त्यो कुरा बुझ्नु जरुरी छ। विवाह गरेपछि सबै कुरामा समान हक परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारण अब मुक्तिमा मात्र होइन, वरदानहरूमा मात्र होइन, तर हामीमा भएको सबै थोकहरूमाथि पनि परमेश्वरले साझा हक दिनुभएको छ। यसकारण तपाईँले पहिलो पत्रुस 3 अध्याय पढ्नु भने चाहिँ तिमी अनुग्रहको हकदार भएको कारण, तिम्रो पत्नी पनि अनुग्रहको साझे हकदार भएको कारणले उनलाई अबला नारी सम्झेर उनलाई श्रद्धा गर, आदर गर भनेर बाइबलले लेखेको छ है। पत्नीलाई पनि आदर गर भन्ने छ त्यहाँ चाहिँ आएर है, किनकि हामी अनुग्रहको साझे हकदार भएको कारणले गर्दा चाहिँ। त्यसले गर्दा चाहिँ तपाईँले घरमा यो मेरो कोलगेट हो भन्नु चाहिँ झगडा हुन्छ नि। अब के भन्नु पऱ्यो? हाम्रो कोलगेट भन्नु पऱ्यो है। तैँले धेरै निचोरेर धेरै कोलगेट सकिस्, यो मेरो कोलगेट भन्नुहोस् त, झगडा हुन्छ हुन्छ नि है। तर कोलगेट पनि के भन्नु पऱ्यो हजुर? हाम्रो भन्नु पऱ्यो है। हाम्रो छोराछोरी, हाम्रो सम्पत्ति, हाम्रो गाडी, अब सबै कुरा हाम्रो भन्नु पऱ्यो। मेरो साइकल भन्नु झगडा हुन्छ है, हाम्रो साइकल भन्नुपर्छ है हजुर। किन सबै कुरा अब समान हक, साझा हकदार भएका छन्। अनन्य भन्ने शब्द छ, अङ्ग्रेजी एक्सक्लुसिभनेस अफ म्यारेज भन्दछ। विवाह चाहिँ कभनेन्टल म्यारेज, करारको विवाह चाहिँ अनन्य हो। अब नेपालीमा अनन्य भनेको चाहिँ कसैलाई समावेश गर्न नमिल्ने भनेको हो। अब जोन र मेरीले बिहा गरे, जोन र मेरी, जोन श्रीमान, मेरी श्रीमती। जोन र मेरीले जब बिहा गरे उनीहरूको जीवनमा अरू कुनै पनि व्यक्ति आउनु मिल्दैन भनेको बुझ्नुभयो भएन? किन यो दुईजनाको बिहाको विवाहद्वारा जोडिएको सम्बन्ध जुन छ त्यो भित्र तेस्रो व्यक्ति आउन मिल्दैन, त्यसलाई अनन्य भन्छ। अङ्ग्रेजी एक्सक्लुसिभनेस अफ म्यारेज, विवाहभित्र थर्ड पर्सन आउने कुनै पनि अनुमति छैन। यसकारण पनि बाइबलमा दुईवटा आज्ञा हामीलाई दिएको छ नि, व्यभिचार नगर्नु। व्यभिचार भनेको के हो? व्यभिचार भनेको एडल्ट्री भनेको जुन शब्द अङ्ग्रेजीमा प्रयोग गर्छ त्यसको अर्थ चाहिँ विवाह गरेकाहरूले विवाहभन्दा बाहिर सम्बन्ध राख्नु। अब तपाईँ श्रीमान हो, म श्रीमान, हामी सबै श्रीमान यहाँ छौँ, हामीले हाम्रो पत्नी बाहेक अरू कुनै स्त्रीसँग सम्बन्ध राख्नुलाई हामी व्यभिचार भन्दछौँ। त अर्को शब्द फर्निकेटर्स भन्ने शब्द छ, जसलाई दुराचार भनेर नेपालीमा अनुवाद गरिएको छ। जो चाहिँ बिहा नगरेकाहरूले सेक्सुअल रिलेसनसिप, यौन सम्बन्ध राख्दैछन् भने त्यो चाहिँ यौन दुराचार हो। तर व्यभिचार भनेको चाहिँ विवाह गरेकाहरूले विवाहभन्दा बाहिर गएर एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छौँ होइन, विवाहभन्दा बाहिर गएर सम्बन्ध राख्नुलाई चाहिँ हामी व्यभिचार भन्छौँ। अब हामीलाई अनुमति छैन है, अनुमति छैन, अनन्य हो। यसको दिदीबहिनी जतिजना तपाईँले बिहा गर्नुभयो, अब तपाईँको सम्बन्धभित्र फेरि बाहिर कुनै पुरुषसँग सम्बन्ध राख्ने बाइबलले हामीलाई अनुमति दिँदैन, यदि पति र पत्नीको मृत्यु नभएसम्म। यदि उदाहरणको लागि चाहिँ यदि श्रीमती जवान अवस्था मरिन्, उनको देह वासन भयो अथवा उनको मृत्यु भयो भने पुरुषलाई बिहा गर्ने अधिकार चाहिँ छ पहिलो कोरिन्थी 7 अध्याय अनुसार। तर त्यो बाहेक हामीलाई पत्नी हुँदाहुँदै अर्को स्त्रीसँग सम्बन्ध राख्ने बाइबलले अनुमति दिँदैन। त्यही अनन्य भनेको। यहाँ कोही हुनुहुन्छ गएको 5 वर्षमा बिहा गर्नुभएको कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यहाँ? लास्ट 5 इयर्सभित्र, 5 वर्षभित्र कसैले बिहा गर्नुभएको छ? लास्ट गएको 7 वर्षभित्र कोही हुन्छ बिहा गर्नुभएको? ओके, भाइ बहिनी आउनुभएको छ यहाँ? आउनुभएको छ। भाइको नाम चाहिँ के हो हजुर? विक्रम। अब भाइ विक्रम, बहिनीको नाम के हो? विपना। मिलेको रहेछ है, विक्रम र विपना। ओके, अब भाइ विक्रम मण्डलीमै बिहा भएको हो, हो कि होइन? गरेन? ओके, अब बुझ्नु पऱ्यो भाइ विक्रमले चर्चमा बिहा गरेको भए चाहिँ के हुनुपर्थ्यो त? भाइले यसो भन्नुपर्छ, भाइले चाहिँ अब बिहा गरिसकेपछि विपना बहिनी बाहेक भाइले कतै आँखा लाउनु मिल्दैन है, विपना भन्दा अर्को सपना देख्नै हुँदैन। अब तपाईँले अघि करार गर्नुभयो, उदाहरणलाई करार गरेँ नि होइन, अब विपना बहिनीलाई र भाइहरू एकदम हेर ह्यान्डसम हुनुहुन्छ, जवान हुनुहुन्छ। अब विक्रम भाइ तपाईँ स्टिल जवान हुनुहुन्छ, तपाईँलाई कुनै पनि बहिनीले मन पराउन सक्छ, केटीले स्टिल है, तपाईँलाई चिठी लेख्नु सक्छ, फेसबुकबाट म्यासेज पठाउन सक्छ, म तपाईँलाई प्रेम गर्छु, तपाईँ ह्यान्डसम हुनुहुन्छ भनेर लेख्नु सक्छ। तर तपाईँले हृदयको ढोकामा छ नि, यो हृदयको ढोकामा प्रवेश निषेध भनेर लेखिरहनुपर्छ, यहाँ प्रवेश निषेध लेख्नुपर्छ। यसकारण अर्को धनमायाले तपाईँलाई म्यासेज पठायो भने के भन्नुपर्छ? प्रवेश निषेध छ, अरू कतै ट्राई गर्नु होला भन्नुपर्छ। बुझ्नुभयो धन विक्रम भाइ? ओके, त्यस्तो। अब विपना बहिनीलाई पनि जवान छिन्, कसैले मन पराउन सक्छ है, त्यतिखेर विपना बहिनीले भन्नुपर्छ प्रवेश निषेध छ, अरू कतै ट्राई गर्नु होला। त्यसलाई चाहिँ हामी the एक्सक्लुसिभनेस अफ म्यारेज, विवाह अनन्य, किनकि यो कभनेन्ट करारको सम्बन्धको कारणले बाइबलले हामीलाई कहिले पनि फेरि अर्को सम्बन्ध विवाहभन्दा बाहिर गएर जोड्ने हामीलाई अनुमति दिँदैन। किन? किन कभनेन्ट, त्यो करारको कारणले। हामी सबैले भनेका छौँ आमेन।